हेलो स्टुडेन्ट्स, आजको यो म्याथमेटिक्सको अनलाइन क्लासमा हामी नयाँ च्याप्टर स्टार्ट गर्दैछ र च्याप्टर 17बाट geometrical concepts based on different instrument of geometry box. Geometrical कन्सेप्ट्सहरू त्यो चाहिँ के को आधारमा भन्दाखेरि चाहिँ it is based on different instrument of geometry. Geometric बक्समा different इन्स्ट्रुमेन्ट्सहरू हुन्छ, त्यो रिलेटेड कन्सेप्ट्सहरू हामी यो च्याप्टरमा पढ्छ, हामी बुझ्ने ट्राई गर्छ। ओके, र तिमीहरूको बुकमा हेऱ्यो भनेदेखि पेज नम्बर 176 देखि यो स्टार्ट भएको छ। ओके, सो फर्स्टमा चाहिँ अब यसको यो हाम्रो च्याप्टरको टपिक नै छ geometrical concepts based on different instruments of geometric box. Geometric बक्सको different इन्स्ट्रुमेन्टलाई लिएर यो च्याप्टर तिमीहरूलाई दिएको छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामी पहिला चाहिँ बुझ्ने ट्राई गर्छ कि जियोमेट्रिकल इन्स्ट्रुमेन्ट्सहरू के के हो र त्यसको कामहरू के के हो, what are their functions. Okay, so geometrical इन्स्ट्रुमेन्ट्समा फर्स्टमा आउँछ यो, जसलाई तिमीहरूले स्केल अर रुलर भन्छ। यसको काम हो कुनै पनि लेन्थ हामी ड्र गर्नु सक्छ, स्ट्रेट लाइन ड्र गर्नु सक्छ र अर्को लेन्थलाई मेजर पनि गर्नु सक्छ। यो युजली तिमीहरूकोमा भएको स्केलमा चाहिँ एकपट्टि सेन्टिमिटर हुन्छ, अर्कोपट्टि इन्चेस हुन्छ र तिमीहरूले कुनै पनि पर्टिकुलर लेन्थलाई मेजर गरेर त्यसलाई ड्र गर्नु सक्छ। यसको काम त्यही नै हो। ओके, अर्को आउँछ compass. This is called compass. कम्पासको काम in order to draw circle or arc. Circle or सर्कलको पार्टलाई draw गर्नु पर्यो, कर्भलाई ड्र गर्नु पर्यो भनेदेखि हामी कम्पास युज गर्छ। त्यसको साथसाथमा एउटा पेन्सिल पनि हुन्छ, पेन्सिल चाहिँ अलवेज हामी युज गर्छ। ओके, अर्को हुन्छ त्यो, यो चाहिँ त्यति काममा आउँदैन तर पनि यसको काम चाहिँ छ, यसलाई भन्छ डिभाइडर। यसले चाहिँ लाइनहरू डिभाइड गर्नु काम गर्छ। जस्तो कि यो 15 सेन्टिमिटरलाई 3 3 सेन्टिमिटरमा बाँड्नु पऱ्यो भनेदेखि चाहिँ 3 सेन्टिमिटरको यो डिभाइडर बनाएर त्यसरी पोइन्ट गर्दै गयो भने हामीले बाँड्नु सक्छ, तर यो त्यति युजफुल हुँदैन। ओके, त्यसको बादमा आउँछ भेरी युजफुल। यो च्याप्टरमा स्पेसली हामी यही जियोमेट्रिकल इन्स्ट्रुमेन्ट लिएर नै बेसी काम गरेको हुनेछ। त्यो चाहिँ हो, यसलाई भन्छ प्रोटेक्टर। प्रोटेक्टरको काम चाहिँ के हो भन्दा यस्तो प्रकारको डिभाइस हुन्छ, यदि तिमीहरूकोमा छैन भने तिमीहरूले ज्योमेट्रिक बक्स एउटा किन्नु पर्यो। ज्योमेट्रिक बक्स किन्नु सक्दैन तिमीहरूले भने पनि कम्पास अलग्गै, कम्पास, पेन्सिल, स्केल र प्रोटेक्टर चाहिँ तिमीहरूले किन्नु पर्यो। ओके, यसमा तिमीहरूले हेऱ्यो भनेदेखि चाहिँ इन्ट्रेस्टिङ के छ भन्दाखेरि चाहिँ यहाँ भ्याल्युजहरू छ। यो एउटा यो सेमी सर्कुलर यसको आर्क हुन्छ र यहाँ भ्याल्युजहरू चाहिँ दुईवटा भ्याल्युजहरू छ, तिमीहरू कन्फ्युज हुनु हुँदैन। हेर है, यहाँबाट सपोज यो पोइन्टबाट सुरु गरेँ मैले भनेदेखि यहाँ भ्याल्यु जिरोबाट सुरु भएको छ, जिरो त्यो सबै डिग्रीमा हुन्छ। यो एङ्गलको भ्याल्युजहरू हो, 0, 10, 20, 30, 40, 50, 60, 70, 80 यसरी हुँदै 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 यसरी गएको छ। यहाँबाट सुरु गऱ्यो भनेदेखि फेरि अर्को भ्यालु छ 0, 10, 20। सो तिमीहरूले जहिले पनि मेजर गर्दाखेरि चाहिँ यो यतापट्टिको लाइनलाई सिङ्क्रोनाइज यानि कि मिलाएर मेजर गर्दैछ कुनै पनि एङ्गल भने यो भ्यालु लिनुपर्छ भित्रको। यतापट्टिको लाइनलाई सिङ्क्रोनाइज गरेर तिमीहरूले यदि एङ्गलको मेजरमेन्ट लिँदैछ भने चाहिँ यो भ्यालुहरू लिनुपर्छ। हामीले दुइटैबाट इनर स्केल र आउटर स्केल दुइटैबाट मेजर गर्नु सक्छ। अलराइट, एङ्गलको कन्सेप्ट्सहरू पनि छ, त्यति बेला म यहाँ बुझाउँदैछु। Alright, how are angles formed? Angle कसरी बनिन्छ, के हो एङ्गल भन्दा तिमीहरूले जानेकै छ, यदि कुनै पनि एउटा रे छ, यसबाट अर्को रे रोटेट हुनु थाल्यो अरे, सपोज एन्टी क्लकवाइज यानि कि यो डिरेक्सनमा अर क्लकवाइज, एन्टी क्लकवाइज डिरेक्सनमा रोटेट भएर सपोज एउटा रे यो एङ्गल यहाँबाट यहाँ पुग्यो भनेदेखि चाहिँ यो दुईवटा रेले जुन चाहिँ यहाँ बनाउँछ एरिया अथवा यो जुन चाहिँ कोन बनिन्छ यसलाई चाहिँ भन्छ angle. This is called angle. यसलाई चाहिँ भन्छ पर्टिकुलरली यदि यो रे चाहिँ काउन्टर क्लकवाइज यानि कि एन्टी क्लकवाइज डिरेक्सनमा घुमेको छ भने चाहिँ कस्तो एङ्गल बनिन्छ, पोजिटिभ एङ्गल। त्यसरी नै रे चाहिँ अघि चाहिँ यस्तो घुमेको थियो त्यसलाई हामी एन्टी क्लकवाइज भन्छ, यस्तो घुमेर त्यसलाई हामी क्लकवाइज भन्छ। त्यस्तो घुमेर बनिएको छ भनेदेखि चाहिँ सपोज यो घुम्दै घुम्दै यहाँ आइपुग्यो भनेदेखि चाहिँ त्यो टाइपको एङ्गललाई चाहिँ भन्छ negative angle. So there are two types of angles, positive angle and negative angle. Positive angle भनेको when a ray rotates anti clockwise direction र नेगेटिभ एङ्गल भनेको when a ray rotates clockwise direction. घडीको काँटा जुन दिशामा घुम्छ त्यो दिशामा घुम्यो भने चाहिँ नेगेटिभ एङ्गल बनिन्छ, घडीको काँटा जुन दिशामा घुम्छ त्यसको उल्टापट्टि घुम्यो भने चाहिँ त्यो बनिन्छ पोजिटिभ एङ्गल। ओके।
अब what are the different types of angles? एङ्गल्सको different टाइप्सहरू के के छ त्यो हामी यहाँ मजाले पढ्छ। तिमीहरूले यो चाहिँ खातामा तिमीहरूको एक्सर्साइज बुकमा कपी गरेर पढ्नु पनि, ओके, डायग्राम पनि बनाउँछ। फर्स्टमा आउँछ एक्युट एङ्गल। के हो acute angle? The value of an angle which is less than 90 degree is called acute angle. कुनै पनि एङ्गल जसको भ्यालु चाहिँ 90 डिग्रीभन्दा कम्ती हुन्छ, like for example 88, 87, 80, 40, 30, 20, 15, so many examples are there, होइन? सो त्यस्तो टाइपको एङ्गललाई चाहिँ भन्छ एक्युट एङ्गल। सो यहाँ मैले तिमीहरूलाई एउटा डायग्राम बनाइदिएको छु, यस्तो टाइपको देख्छ एक्युट एङ्गल चाहिँ हेर्दाखेरि। अलराइट, then आउँछ right angle. What is right angle? The value of an angle which is 90 degree is called right angle. जुन एङ्गल जसको भ्यालु एक्ज्याक्टली 90 हुन्छ त्यसलाई चाहिँ भन्छ हामी right angle. So right angle चाहिँ एक्ज्याक्टली यस्तो देख्छ। ओके, नेक्स्ट आउँछ obtuse angle. The value of an angle which is greater than 90 degree but less than 180 degree is called obtuse angle. त्यो एङ्गल जो चाहिँ 90 डिग्रीभन्दा ठुलो छ, 180 भन्दा सानो, जस्तै बिट्विन 90 एन्ड 180, 90.5 पनि आउँछ, 91, 92, 100, 110, 150, 179, 179.5, 180 चाहिँ हुनु हुँदैन, त्योभन्दा सानो, 90 भन्दा ठुलो, त्यो एङ्गल्सहरूलाई चाहिँ भन्छ अब्ट्युज एङ्गल। अब्ट्युज एङ्गल चाहिँ हेर्दाखेरि यस्तो यस्तो देख्छ, यो 90 भयो, 90 भन्दा ठुलो, 180 भनेको यो यतापट्टि आएको हुन्छ, त्योभन्दा सानो। अर्को आउँछ straight angle. The value of an angle which is 180 degree is called straight angle. यदि चाहिँ यो चाहिँ स्ट्रेट एङ्गल हो, यहाँबाट हुँदै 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 घुमेर यस्तो बन्यो भनेदेखि चाहिँ यसलाई स्ट्रेट एङ्गल भन्छ। स्ट्रेट एङ्गल चाहिँ त्यो एङ्गल हो जसको भ्यालु चाहिँ कति हुन्छ, 180 डिग्री हुन्छ। अर्को हुन्छ reflex angle. The value of an angle which is greater than 180 but less than 360 is called reflex angle. त्यो एङ्गल जसको भ्यालु चाहिँ 180 डिग्रीभन्दा ठुलो छ तर 360 भन्दा सानो छ भने चाहिँ त्यो चाहिँ हो रिफ्लेक्स एङ्गल। यस्तो एङ्गल। यसलाई चाहिँ अब फेरि हेर, यहाँ एउटा कन्फ्युजन हुनसक्छ तिमीहरूलाई। यहाँ यो एङ्गल पनि बनिन्छ तल्लोपट्टि, यो फेरि रिफ्लेक्स होइन नि, सानो छ, तर एङ्गल दुईवटा बनिन्छ जहिले पनि बनाउँदा, एउटा रिफ्लेक्स बनिन्छ, अर्को एक्युट एङ्गल अथवा अरू कुनै एङ्गल बनिनु सक्छ, अब्ट्युज एङ्गलहरू। ओके, जस्तै यही केसमा पनि हेऱ्यो भनेदेखि यहाँ जुन चाहिँ एङ्गल बनेको छ आउटर एङ्गल यदि यो लियो भने यो चाहिँ रिफ्लेक्स एङ्गल हुन्छ। ओके, सो यो बुझ्नु पऱ्यो, सजिलो छ, फरक के छ, सपोज यो 30 डिग्री भने आउटर एङ्गल 360मा 30 डिग्री सब्ट्र्याक्ट गर्नुपर्छ, यसमा 360मा 90 सब्ट्र्याक्ट गर्नुपर्छ। यसमा सपोज 120 छ भनेदेखि यो एङ्गल कति हो भनेर थाहा पाउनु पऱ्यो भनेदेखि चाहिँ 360मा यो जुन चाहिँ यतापट्टि आएको एङ्गल हुन्छ त्यो एङ्गल के गरिदिनुपर्छ, सब्ट्र्याक्ट गरिदिनुपर्छ। अर्को एङ्गल हुन्छ complete angle. The value of an angle which is 360 degree is called complete angle. त्यो चाहिँ एक्ज्याक्टली 360 डिग्री हुन्छ, त्यसलाई चाहिँ कम्प्लिट। यो चाहिँ यहाँबाट घुम्दै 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 रे घुमेर लास्टमा पहिला जहाँ थियो त्यहीँ आइपुग्यो भने चाहिँ कति डिग्री एङ्गल बनायो भनेर अहिले बुझ्छ, 360 डिग्री। त्यही कारण चाहिँ angles are measured in terms of the rotation of the rays. रेजको रोटेसनको आधारमा एङ्गललाई मेजर गर्छ। त्यही कारण चाहिँ angle could be even greater than 360। अब हेर, यहाँबाट घुम्नु सुरु गर्यो, 0देखि 5, 10, 30, 40, 90 हुँदै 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 180 हुँदै हुँदै 360, अझै घुम्दै गयो भने यो बढ्दै जान्छ angle. So in terms of rotation चाहिँ angle could be 360, 560, 1000, it could be any value. Okay, so these are all the basic concepts of different types of angles. बुकमा तिमीहरूको पेज नम्बर 183 मा हेऱ्यो भने let us do our self 17.6, यसमा चाहिँ हामी के सिक्छ भन्दाखेरि एङ्गललाई कसरी मेजर गर्छ with the help of protractor. यहाँ भनेको छ एङ्गललाई मेजर पनि गर्नु र त्यसको नाम पनि लेख्नु। हामी अहिले त बुझिहाल्यो क्लियरली एङ्गल कुन चाहिँ एङ्गललाई के भन्दो रहेछ होइन। पहिला प्रोटेक्टरले तिमीहरूले मेजर गर्छ र त्यसको नाम हामी दिन्छ। म यहाँ तिमीहरूलाई सिकाइदिएको छु। ओके, यहाँ हेर, फर्स्टमा चाहिँ सपोज यो त सजिलो छ, तिमीहरूले आफै गर्नु 1 र 2, मैले यहाँ 3 तिमीहरूलाई देखाइदिएको छु। यो एङ्गल मेजर गर्नु पऱ्यो अरे भनेदेखि हामी फर्स्टमा प्रोटेक्टर दिन्छ। प्रोटेक्टरलाई चाहिँ यस्तो प्रकारले यहाँ है, प्रोटेक्टरलाई चाहिँ प्रोटेक्टरको एउटा सेन्टर पोइन्ट हुन्छ यहाँ र एउटा लाइन हुन्छ। यो जुन चाहिँ लाइन मैले अघि भनेको छु, यो लाइनलाई मेजर गर्नु भने सेन्टरबाट हाम्रोमा प्रोटेक्टरकोमा भएको लाइन र यो रेको लाइनलाई चाहिँ मिलाउनुपर्छ, सिङ्क्रोनाइज गर्नुपर्छ, मिलाउनु टक्कै मिलाउनुपर्छ, अलिकति पनि माथि तल आउनु भएन। मिलाएपछि चाहिँ अब हेर्दाखेरि चाहिँ हामीले यदि यो राइटपट्टिको रेलाई सिङ्क्रोनाइज गरेर हेर्दैछ भनेदेखि यो इनर एङ्गल लिनु पर्यो, लेफ्टपट्टिको लाइनलाई सिङ्क्रोनाइज गरेर हामी हेर्दैछ भने चाहिँ आउटर स्केल लिनु पर्यो। भनेपछि अब हामी के लिन्छ? इनर स्केल लिन्छ। इनर स्केल यहाँ 0 छ, 10, 20, 30, 40 हुँदै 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 कहाँ पुगेको छ? 120। हेरे कन्फ्युजन हुनसक्छ नभएदेखि, किनकि यहाँ दुईवटा भ्यालु छ, एउटा 60 पनि छ, एउटा 120। तर सिन्स हामी राइट ह्यान्ड साइडको रेलाई चाहिँ हामीले यहाँ मिलाएको हुनाले इनर स्केल लिनुपर्छ। यदि लेफ्ट ह्यान्ड साइडको रेलाई हामीले मिलाएको भएदेखि हामी के लिन्थ्यौँ? Outer scale. So यो चाहिँ हुन्छ, सो यो हुन्छ 120 डिग्री र यसको नाम हो obtuse angle. Let us take another example. Okay, अर्को इक्जाम्पल चाहिँ के हो भन्दाखेरि यो क्वेसन नम्बर 7। सेभेनमा अब हेर यतापट्टि लिँदैछ हामीले यो जुन चाहिँ रे छ, यतापट्टिको रेलाई हामीले यो लाइनसित मिलाउँदैछ। यतापट्टिको रेलाई मिलायो भनेदेखि चाहिँ अब हामीले फेरि इनर स्केल हेर्नु हुँदैन, आउटर स्केल हेर्नुपर्छ। जस्तै यहाँ 10, 20, 30, सो यो कति भयो? 30 डिग्री। यसलाई हामीले के भन्छ? एक्युट एङ्गल। अघि हामीले डेफिनेसन पढिसकेको छ। अरू त तिमीहरूले सकिहाल्छ यसरी नै मेजर गर्नु, तर यहाँ यो एङ्गलमा तिमीहरूलाई प्रब्लम हुनसक्छ। अब यहाँ हेर, यो एङ्गल ए बाहिरबाट आउटर नाप्नु भनेको यत्रो त तिमीहरूको प्रोटेक्टर पनि छैन, किनकि प्रोटेक्टर म्याक्सिमम् त्यसले 180 डिग्री मेजर गर्नु सक्छ। सो यस्तो टाइपको रिफ्लेक्स एङ्गल भन्छ, यसलाई मेजर गर्नु पऱ्यो भनेदेखि चाहिँ यो मेजर गर्नु। सपोज फर इक्जाम्पल यो 40 डिग्री आयो भनेदेखि 360मा यो 40 डिग्री सब्ट्र्याक्ट गरिदिनु, यो एङ्गलको भ्यालु आउँछ। बुझ्यो कुरा? सो 360मा 40 डिग्री सब्ट्र्याक्ट गऱ्यो भने कति हुन्छ? 320। सो एट्सको भ्यालु चाहिँ हुन्छ 320। यसलाई मेजर गरिरहनु पर्दैन, मागेको यो छ। हेर, यो बाहिरबाट आउटर यसरी कर्भ बनाएको छ भने यसको भ्यालु मागेको, इनरबाट यसरी कर्भ गरे बनाएको छ भने यसको भ्यालु मागेको। तिमीहरूलाई कुनै पनि सोधेको हुनसक्छ। त्यसले गर्दा यदि यो ठुलो छ, तिमीहरूको प्रोटेक्टरले नै नभ्याउने छ भने यो भ्याउनेलाई नाप्नु पहिला र जति हुन्छ 360मा त्यो भ्यालु घटाइदिनु, तिमीहरूले आन्सर पाउँछ। ओके, सो यसरी चाहिँ तिमीहरूले एङ्गल मेजर्स गर्नु पऱ्यो। एङ्गल मेजर गर्नु सिक्छ तिमीहरू। अरू अरू एङ्गल यसरी तिमीहरूले बुकमा कतिवटा क्वेसन्सहरू पनि चाहिँ हेरेर सिक्नु। त्यसको बादमा म अर्को लेसनमा चाहिँ यसकै अर्को एक्सर्साइज तिमीहरूलाई म गराउँछु। ओके।